76 जनाको ज्यान जाँदा समेत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेनन् आत्मआलोचना। आन्दोलनमा घुसपैठ भएको भन्दै उम्किने प्रयास। ओलीले सन्देश सार्वजनिक गर्दै भने, प्रहरीसँग नभएको स्वचालित हतियार प्रयोग गरी मान्छे मारियो। जेन्जी पुस्ताले भने, तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गरी हत्या अभियोगमा मुद्दा चलाइयोस्। दर्शकवृन्द, गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनमा 76 जनाको ज्यान गएपछि पहिलोपटक सामाजिक सञ्जाल मार्फत आफ्नो वक्तव्य जारी गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा घुसपैठ भएको आरोप लगाएका छन्। उनले उक्त सन्देशमा प्रहरीसँग नभएको स्वचालित हतियार प्रयोग गरी युवाहरू मारिएको दावी गरेका छन्। उनले भनेका छन्, ताकी ताकी गोली हान्न आदेश दिएका थिएनौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले थप भनेका छन्, हामीले युवाहरूलाई ताकी ताकी गोली हान्न आदेश दिएका थिएनौँ। स्वचालित हतियार प्रयोग गर्दै युवाहरू मारिएको छ, यसमा घुसपैठ भएको छ, सत्य तथ्य छानबिन होस्। ओलीले यसरी विज्ञप्ति जारी गरे तापनि उनले आफ्नो सत्ता बचाउनका लागि अनेकौं तिकडम गरेको सत्तारूढ दल नेपाली काङ्ग्रेसले नै आरोप लगाएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले 19 जना युवाको ज्यान जाँदा समेत मन्त्री परिषदको बैठकमा ओलीको दम्भ र घमण्ड नघटेको, आत्मआलोचना नगरेको लगायतका आरोप लगाएका छन्। यता जेन्जी युवाहरूले पत्रकार सम्मेलन गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र छवि रिजाललाई पक्राउ गर्न माग गरेका छन्। शुक्रबार संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा आन्दोलन दबाउन राज्यको दुरुपयोग गरेको आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न जेन्जी पुस्ताहरूले माग गरेका छन्। जेन्जी युवाहरूका सल्लाहकार निकोलस भुसालले राष्ट्रिय सभा विघटन गरेर संविधान संशोधन गर्दै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नुपर्ने पनि बताएका छन्। साथै उनीहरूले 2046 सालपछि सम्पूर्ण उच्च तहमा रहेका कर्मचारी र नेताहरूको सम्पत्ति छानबिन गर्न पनि माग गरेका छन्। आउनुहोस् एकैछिन सुनौ जेन्जी युवा प्रवेश दाहालको यो भनाई, त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई पनि यहाँहरू समक्ष पेश गर्नेछु।
आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन। पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर कुनै पनि देशमा आन्दोलनकारीलाई जेल हालिँदैन। त्यो आन्दोलनकारी परिवर्तन गरिसकेपछि मर्नुपर्ने देश त होइन होला नि त, यो जेल बस्नुपर्ने देश त होइन होला नि त। सरकार ढलिसकेको छ, आन्दोलन गर्ने बेलामा जेन्जीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा। 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस्। जेन्जीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको। तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ, संशोधन गरौँ, होइन भने अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारीको निर्वाचन गरौँ। तत्कालीन सरकार पक्ष उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सरकारलाई कारवाही गर्नुपर्छ। अर्को, प्रदेश खारेजीको माग नेपाली जनताको हो, त्यो माग नेपाली जनताको हुँदा प्रदेश खारेजी गर्नुपर्छ र 2047 सालपछि सार्वजनिक पद धारणमा बसेका रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाएर प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आन्दोलनको सुरुवात जेन्जीले गरेको हो, तर नेपाली जनताले साथ दिएको भएर नेपाली जनताका माग र एजेन्डा र मुद्दाहरूलाई सम्पूर्ण यो देश जेन्जीको मात्र होइन, हस्पिटलको बेडमा भएको भर्खर जन्मिएको शिशुदेखि घरमा उसमा बस्नुभएका खाटमा सुतिराख्नुभएका बाले सुद्धा यो देशमा चाहेको परिवर्तन यही खालको।
यसरी जेन्जी युवाहरूले देशमा बढ्दै गएको विकृति, विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँदा तत्कालीन सरकारले ताकी ताकी छातीमा गोली हानेको आरोप लगाएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गोली हान्न आदेश नदिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक लामो सन्देश लेख्दै उनले भनेका छन्, दिदीबहिनी तथा दाजुभाइहरू, आज संविधान दिवस। नेपाली जनताले 70 वर्ष सङ्घर्ष गरेर आफैले निर्वाचित गरेको संविधान सभाले बनाएको संविधान जारी गरेको दिन, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय समावेशी व्यवस्था र जनताको अधिकार स्थापित भएको दिन। यो संविधान निर्माण गर्दा हामीले भोगेका चुनौती तपाईहरूको सम्झनामा ताजै छ। नाकाबन्दी र देशको सार्वभौम सत्तामाथि उत्पन्न चुनौतीलाई समेत परास्त गर्दै संविधान जारी भएको थियो। तसर्थ नेपालको संविधान नेपाली जनताले आफैले आफ्ना निम्ति लेखेको भविष्य रेखा हो। संविधान जारी भएपछि नेपाललाई कसैले नाकाबन्द लगाउन नसक्ने गरी भूपरिवेष्टित देशलाई भूजडित बनाउन उत्तर दक्षिण जोड्ने यातायात संरचनाहरू बनाइरहेका थियौँ।
उत्तरी छिमेकी देशसँग पनि यातायात पारवहन सम्झौता गरेका थियौँ। हाम्रो सार्वभौम सत्ताको सामर्थ्य विस्तार गरेका थियौँ। हाम्रा विकास संरचनाहरूका जगहरू बसालेका थियौँ। अर्थतन्त्र तङ्ग्रिँदै थियो। गत साता जेनजीको शान्तिपूर्ण भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, आह्वानकर्ताले भनेझैँ। त्यसमा घुसपैठ गर्ने षड्यन्त्रकारीहरूले हिंसा मचाए, हाम्रा युवाहरूको ज्यान गयो। सरकारले प्रदर्शनकारीलाई ताकी ताकी गोली हान्न आदेश दिएको थिएन। प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानेको घटनाको छानबिन हुनुपर्दछ। त्यस घटनाप्रति म फेरि दुःख व्यक्त गर्दै दिवंगत युवाहरूप्रति श्रद्धाञ्जली एवं घाइतेको स्वास्थ्य लाभको कामना गर्दछु। हामी यतिबेला हाम्रो संविधानमाथि ठूलो आक्रमण भएको अवस्थामा छौँ। प्रधानमन्त्रीबाट मेरो राजीनामापछि सिंहदरबार जलाइएको छ, नेपालको नक्सा जलाइएको छ, देशको निशानी मेटाउन खोजिएको छ। जनप्रतिनिधि संस्था, न्यायालय, व्यापारिक प्रतिष्ठान र राजनीतिक दलका कार्यालय, तिनका नेता कार्यकर्ताको घर, व्यक्तिगत सम्पत्ति छानी छानी खरानी बनाइएको छ। यसका पछाडिको षड्यन्त्रबारे आज म धेरै कुरा भन्दिनँ। धेरै कुरा समयले आफै बयान दिनेछ। हाम्रो देश बनिरहेको थियो कि बिग्रिएको थियो अथवा देश बिग्रिएको काल्पनिक भाष्य खडा गरेर आक्रोश विस्तार मात्र गरिएको थियो। विदेश जाने आउने एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाज आज देश बाहिरको अनुमति बन्द हुनुलाई के ठान्ला? यो पनि समयले महसुस गराउनेछ। हाम्रो नयाँ पुस्ताले आफै बुझ्नेछ। तर यो कुरा समय छँदै बुझ्नुपर्नेछ। नबुझेमा हाम्रो देशको सार्वभौम सत्ता इतिहासमा मात्र रहनेछ। हाम्रा युवाहरूले काजी भीम मल्लको मृत्युदण्ड बारेको इतिहास पक्कै पढ्नुभएको छ। देशको सिमाना विस्तार गरेर फर्केका भीम मल्ललाई देश फर्कनासाथ काटिएपछि पछुताउने मात्र विकल्प रह्यो। यथार्थभन्दा बाहिर गएर विस्तार गरिएका असन्तोषका परिणामहरू पछुताउन मात्र काम लाग्छन्। त्यस पछुतोले नै बनिरहेको देशको झन झन गाढा सम्झना गराउनेछ। हामी सबै पुस्ताका नेपाली एकजुट हुनुपर्दछ। सार्वभौम सत्तामाथि गरिएको प्रहार सामना गर्न र हाम्रो संविधानको रक्षा गर्न। सार्वभौम सत्ता हाम्रो अस्तित्व हो भने संविधान हाम्रो स्वतन्त्रताको कवच हो। हाम्रो एकताले नै देश सामु उत्पन्न यो अकल्पनीय सङ्कटबारे फेरि देशलाई उठाउन र जोगाउन सक्छ। मेरो सबैमा अपिल छ, संविधान जोगाउँ, सार्वभौम सत्ताको रक्षा गरौँ भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल फेसबुकमा एक विज्ञप्ति जारी गर्दै देश बचाउन आह्वान गरेका छन्। साथै उनले भाद्र 23 र 24 गते भएको घटनामा विदेशी घुसपैठ भएको आरोप लगाएका छन्। स्वचालित हतियारहरू प्रयोग गर्दै हाम्रा युवाहरू मारिएका छन्। हामीले छानी छानी ताकी ताकी गोली हान्न आदेश दिएका थिएनौँ, प्रधानमन्त्रीले भनेका छन्। जेनजी आन्दोलनमा सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जल्नुका साथसाथै प्रधानमन्त्री निवास बालुवाटारमा पनि जेनजी युवाहरूले आगो लगाउन थालेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टरबाट भागेका थिए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो विज्ञप्ति मार्फत क्षमा याचना नगरेको भन्दै सर्वत्र आलोचना भएको छ। उनकै प्रधानमन्त्री कार्यकाल रहँदा 76 जना युवाहरूको ज्यान गएको यो घटनामा कतै न कतै प्रधानमन्त्री पनि दोषी रहेको भन्दै युवाहरूले छानबिन गर्न माग गरेका छन्। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले क्षमा याचनासम्म गरेका छैनन्।